भनेर सर मेरो घरमा 24 घन्टा त्यो छोराले फोन गरेको रहेछ सर, बाबा यस्तो टेन्सन के गर्नुभयो, यस्तो टेन्सन के गर्यो बाबा, यस्तो बिजोग भएर घरमा भनेर सर मेरो घरमा बिजोगै छ सर माथि। अब यसले 1.5 करोड रुपियाँ त्यो पनि खाइरहेको छ सर, फेरि 1.5 करोड रुपियाँ मेरो काम गरिया मार्फत पनि त्यसले खाइरहेछ।
भोलि कानुनले पनि त्यही नै भन्ने हो। हामी जुन चाहिँ आन्तरिकमा हिसाब गऱ्यो भने त्यही यो पेपर र त्यो सबै सँगै बसेर हिसाब हुने हो।
यो निकायले पनि खास नहेर्ने हो भने सर अब के गर्ने हामी? अब जिल्लामा हुने काम सर यहाँ राष्ट्रसम्म पुग्यो। अब यो कानुनमा पाइँदैन भने सर हामी यही सिंहदरबार नै हामी फाँसी लगाएर मर्छौँ सर।
उसले चाहिँ जुन चाहिँ मन्त्रालयभित्र झुन्डेर मर्छ भने म पनि मर्न तयार छु।
अब मैले के गर्ने सर गरिबले? अब यो निकाय सरकारमा कुनै ठाउँमा हामी गरिबहरूले, हामी दलितहरूले, हामी मजदुरहरूले काम मात्रै गर्ने, कोही ठाउँमा हामीले पैसा पानी नपाउने, निकायमा कानुनमा त्यही छ भने सर हामी यो ठाउँमा हामी बस्ने पनि नै, हामी यो ठाउँमा खाने पनि नै। ल अब सरकारको नियममा त्यही छ भनेपछि सर हामी त्यसलाई केही भन्नेवाला छैनौँ।
जिल्ला अदालत मुगुमा ऊ चाहिँ झुन्ड्याएर मर्छु, उसको जुरी देखाउने, ऊ धामी रहेछ फेरि, उसको जुरी देखाउने, उसले चाहिँ रुने, त्यो गरेर चाहिँ अदालत सरकारले त्यही मार्फतले उहाँलाई जिताइदिएको हो।
छायानगर रारा नगरपालिका वार्ड नम्बर 4 हृदय सिंह दोमई हो सर।
नाग्म गमगडी सडकको तपाईँहरूको विवाद चाहिँ के हो खास?
हाम्रो विवाद के हो सर, नाग्म गमगडी सडक उसले काम गर्नु भाइ भनेर हामीलाई सम्झौता गर्यो सर। पहिला 1 करोड 61 लाखको सम्झौता दियो, ऊ सम्झौता गर्यो सर, ऊ मुगुमा बसेन, ऊ सारा काठमाडौँ बस्ने, नेपालगञ्ज बस्ने, अर्को ठाउँ बस्ने गर्यो, सारा काम मेरो जिम्मा लगायो सर। ल काम गर ठेकेदार भने मैले ठिक छ त, हामी कामदारी छोरा हो, हामी काम गरी खाने गरिबको छोरा सर, हाम्रो रोजगारी छैन कि व्यवसाय छैन।
ठुलो स्वर, ठुलो स्वरमा, ठुलो स्वर मात्रै, ठुलो साउन्ड।
त्यो दिनु न।
त्यस्तो हिसाबले सर हामीले काम गऱ्यौँ सर।
कल्तीमा।
अब त्यसले के भन्नु खोज्यो भने ल पैसा भएन ठेकेदार, पैसा भएन, भोलि पैसा भयो भने सर म पैसा पठाउँछु, पैसा पठाउँछु भने पहिला पछि ल तँ पनि ठेकेदार होइ, तैँले पनि आफ्नो कारोबार चला, भोलि तेरो पैसा कहाँ जान्छ, तेरो पैसा यतै आउँछ, तेरो पैसा अर्को ठाउँ जाँदैन, तैँले त्यो पैसा सबै तैँले भोलि ओडो गर्ने त होइन भन्ने बेला सर मैले सबै साहुहरूबाट, बजारको साहुबाट सामान निकालेँ, कोही साहुबाट पैसा निकालेँ, मैले सबै त्यो पैसाहरू निकालेर सर मैले लेबरको त्यसरी चलाएँ। साहुहरूको सबैजना नगर साहुजी म यस्तो यस्तो छ समस्या, भोलि मेरो पैसा आयो भनेहरूलाई बुझाउँला भनेर सबै साहुहरूले मैले हातमा जोडेर सर मैले सबैबाट सामानहरू, चामल, सामान, तेल, लुगा लत्ता सबै लेबरहरूलाई मैले चित्त बुझाउँदै त्यसरी काम चलाएँ सर। अब यसले के भन्नु खोज्यो भने सर ठ्याक्कै पैसा हामी काने त भयौँ सर, पहिला 3 किस्ता हुन्छ सर ठेक्काको जुनसुकै ठाउँमै। त्यसले के गर्यो भने सर ठ्याक्कै त्यो लोकल त्यो मिलेन, लास्टमा काम फाइनल भए दिने मैले सम्झौतामा लेखिदिएँ। त्यो लेख्ने बेला सर मैले के भने कि अब पैसा किन दिँदैन किन दिँदैन भनेर ठ्याक्कै काम सिद्धिसकेपछि सम्झौता देख्ने बेला त एकै किस्ता छ। त्यही अवस्थाले गर्दा सर ओहो यत्रो 3 करोडको काम तैँले एक किस्तामा कसरी लियो भनेर सबैले मलाई बेकुफ बनायो सर। अब उसले मसँग ठेल्नु मात्रै खोज्यो सर, यो 3 किस्ता छैन तेरो एक किस्ता भनेन सर, त्यो ठेल्नु मात्रै खोज्यो। अब मैले सारा काम सम्पन्न गरेँ सर। जुम्ला सडक डिभिजनबाट त्यहीकन निकासा निकाल्ने बेला उसले के भने कि ल जा ठेकेदार प्रशासनमा गएर यो निवेदन दे, भोलि हामी पैसा निकासा हुने भयो भनेर पछि मैले निवेदन दिएर सर रोड पास भएको निवेदन मैले प्रशासनमा दिएँ। प्रशासनमा दिइसकेपछि त्यो जुम्ला गयो, जुम्ला गयो सर पैसा निकासा गरेर सिधै त्यो काठमाडौँ आइगयो। अब काठमाडौँ आउने बेला सर मेरो सारा लेबर त मलाई वरिपरि जोगेल रहेन, सारा लेबरहरूले ठेकेदार हाम्रो काम फाइनल भएको हिसाब गर हिसाब गर भनेर ठेकेदार त्यो हिसाब गर्नु पऱ्यो भने अब म कहाँबाट हिसाब गर्ने सर, पैसा उसले बुझेर यता आइगयो, मैले कहाँबाट हिसाब गर्ने लेबरहरूलाई।
त्यो सबै भन्नुहोस् न, तपाईँको ठेक्का कोसँग थियो, त्यो नामसहित तपाईँहरूले ठेक्का लिनुभएको ठेक्का के थियो, ठेक्का को बारेमा तपाईँहरूले कोसँग लिनुभएको के हो, त्यो प्रक्रिया भनिदिनुहोस्।
मैले कारमा निर्मल तामाङबाट सर उसले के भने 2 करोडको ठेक्का भनेर सर म 2 करोडको ठेक्का हो, तेरो 2 करोडभन्दा बढी नै, यही 2 करोडको भनेको सर 2 करोडको भए केही टुक्रा पनि चाहियो खर्च भनेर सर हामीले 1 करोड 61 लाखमा लियौँ। ठेक्का रहेछ सर 1 करोड 2 करोड 94 लाखको रहेछ, 2 करोड 94 लाखको ठेक्का। पछि मैले फेरि त्यो बजारमा सर धाँधली गरेर सारा छतेलहरू आयो, तिनीहरू आएर ल यो काम अधुरै उँभो अधुरै बिचको काम किन गर्ने गरेपछि दुवै काम जोड्नु पऱ्यो भनेर सर मलाई त्यस्तो टेन्सन बनाउने बेला पछि मैले सडकमा निवेदन गरेँ, सर मलाई यस्तो यस्तो समस्या भयो के गरौँ सर भनेर। पछि अङ्गलाल सर गएर ल उतो पनि बढा ठेकेदार ऊ पनि बढा, तेरो बाँकी पैसा पनि आउँछ, थप कामको पैसा पनि आउँछ भनेर सर मैले त्यसरी त्यो उता काम पनि उता काम पनि बढाएँ। त्यो बढाइसकेपछि सर पछि निकासा कति भयो 3 करोड 23 लाख कति 11 हजार कति आयो सर बजेट।
त्यति पैसा आइकन मैले त्यहीको मैले अहिले 3 करोड मैले दाबी गरिएन सर। मैले जो मेरो 1 करोड 61 लाख 76 हजार मेरो सम्झौता छ सर, मैले त्यही नै दाबी गरिया हो। मैले मुद्दा पनि सर त्यही दिया हूँ, मैले त्यही पैसा मेरो पाऊँ भनेर म दाबी गरिया सर। म त्यहाँभन्दा बढी पैसा त्यसले खाइ, मेरो थप कामको पैसा ल्याए, म अरू पैसा थप, मलाई घाटा आयो, मैले यस्तो गरेर अरू पैसा पनि ल्याएँ, तैँले त्यति खान पाउँदैन पनि भनिएन सर। मैले जो मेरो सम्झौता भइआयो, एग्रिमेन्ट भइआयो, त्यही अनुसारको रकम मात्रै मलाई उपलब्ध गराइदिए। घाटा भयो भने म भए, फाइदा भयो भने मै भए। अब 3 करोडको काम सर 1.5 करोडमा के फाइदा आउँछ मलाई? अब उसले त्यो त्यसरी मलाई काने मान्छेलाई छल्यो सर, मेरो लेखापढी केही पनि छैन सर। अब काने मान्छेलाई त्यसले कसरी ठग्यो भने त्यहीको डाँका वकिलले गर्दा अब ती दुई डाँका मिलेर सर म यसो यसो गरी फसाइदिए। अब फसाइसकेपछि सर अहिले तिनले त्यही 1.5 करोड रुपियाँ पनि सर मैले प्रशासनमा सिडी सरले के भने हृदय सिंह नेपाललाई तैँले 3 करोडको काम यत्रो लिकन यिनले फाइनल गरेर त्यत्रो पैसा तैँले बुझायो भनेपछि तैँले 4-5 लाख रुपियाँ तैँले पुरस्कार दिनुपर्ने, तेरो 1.5 करोडको काम दिएर 4-5 लाख रुपियाँलाई पुरस्कार दिएर पठाउने ठाउँमा तैँले अहिले यसरी गरिबलाई कसरी रुलाई भनेर सर प्रशासनमा सिडी साहबले कहात पनि गरायो। ल 22 गतेसम्म म तँलाई हिसाब किताब गरेर सर म यसलाई हिसाब किताब गरेर 22 गते म प्रशासनमा आउने भन्ने बेला सर त्यो ठ्याक्क गएको षड्यन्त्र लगायो, त्यो भागेर तलतिर आयो सर। तलतिर आयो हिसाब किताब भन्दा त सर त्यो भेटै नहुने भएको, फोनै नउठाउने भएको, हाम्रो सम्पर्कमै नआउने पछि के गर्ने? अब सिडी साहबले भने कि अब तँ केही गरेर पनि सक्दैन ठेकदार, अब गरिबको छोरा है, त्यो पास धन पनि छैन, केही पावर पनि छैन, अब तँ के गर भने अदालतमा मुद्दा दे। अदालतमा मुद्दा दिएर त्यो ताई ड्याङ खान्छ, पछि चेताउँछ, त्यसको जिन्दगी बर्बाद हुन्छ, त्यहीको कालो सूचीमा जान्छ, भोलि त्यसले अर्को ठाउँ ठेक्का पाउँदैन, यो सामन्ती हो, भ्रष्टाचारी हो भनेर देशभरिको त्यसको ऊ हुन्छ। यसलाई यत्रो खण्डन गराउनुको लागि गरिबहरूलाई यस्तो धोका दिने सालेलाई भनेर सिडिओ साहबले सर मलाई यो मुद्दा अगाडि बढाइदिने। हामी त के थाहा छ सर, नियम कानुनको लागि हामीलाई केही थाहा छैन सर। सिडिओ साहबले भने कि तँ यस्तो गरिकन अब तैँले मुद्दा दिएर तब त्यसलाई पछि हुन्छ, नत्र अहिले सक्दैनै भनेर सर मैले त्यसरी मुद्दा अगाडि बढाएँ। अब अहिले म के छ भने साहुहरू त्यस्तै छन् सर। मेरो एकजना साहु मेरो साथमै आइरहेका छन् सर, माथि पैसा कति दिनेहरू के गर्ने के गर्ने भनेर सर एकजना साहु मेरो साथमै आइरहेका छन्, मेरो घरमा पुरा घेरा हाल्दै छन्। अब दसैँ आयो सर, दसैँमा मेरो बच्चालाई मेरो आइमाईलाई माथि टेन्सनको टेन्सन छ सर। 24 घन्टा फोन आयो, बाबा के गर्यौ माथि के गर्यौ, ल्याउनेर घर यसो लेबरहरू आइरहेका छन्, अब दसैँ आयो भनिरहेको सर सबै ठाउँमा केही छैन सर, टेन्सनै टेन्सन छ घरमा। अब मैले दसैँमा घर कसरी जाने सर, मैले भाडा पनि छैन, मैले कहाँ बस्ने सर। अस्ति अब विद्यार्थी केटाहरू थिए, अब बस्यौँ सर काटाकुटा गरी मैले केही दिन मैले वहीँ बसेँ। अब विद्यार्थीहरू सब घर बाहिर सर, मैले कहाँ जाने र कहाँ बस्ने सर? काठमाडौँ जस्तो ठाउँमा मैले कहाँ बस्ने? सानो टोइलेटमा पिसाब गर्न जान 5 रुपियाँ चाहिन्छ सर भने भए मैले कहाँ गएर बस्ने, के खाएर बस्ने सर? मलाई त मुगुमा जानै गाह्रो छ सर, घर केही छैन सर, सारा माथि लेबरहरूले टन्नै वरिपरि घेरबार हाल्दै आएन, ल साहुहरू आइरहेछन्, ठेकेदार कहाँ गयो, ल हामी हिसाब चाहियो, दसैँ आयो भनेर सर मेरो घरमा 24 घन्टा त्यो छोराले फोन गरेको रहेछ सर, बाबा यस्तो टेन्सन के गर्नुभयो, यस्तो टेन्सन केले गर्यो बाबा, यस्तो बिजोग भएर घरमा भनेर सर मेरो घरमा बिजोगै छ सर माथि। अब यसले 1.5 करोड रुपियाँ त्यो पनि खाइरहेको छ सर, फेरि 1.5 करोड रुपियाँ मेरो काम गरिया मार्फत पनि त्यसले खाइरहेछ। अहिले त्यसले बिना एग्रिमेन्टको सर, त्यही कारण मेरो एग्रिमेन्ट केही पनि छैन। अहिले त्यसले के भन्छ सर, मेरो डोजर चल्यो, मेरो टिप्पर चल्यो, मेरो ट्र्याक्टर चल्यो भन्ने, ट्र्याक्टर तिनीहरूले ठिनीमा चलायो, डोजर तिनीहरूले सर माथि सल्याई रोडमा चलायो, मेर्न त्यो मिलेर सर 1.5 करोड 1 करोडको काम मेर्न त्यो मिलेर मेलले जिम्मा 12 लाख दियो त्यसलाई, अरू सारा रुपियाँ मेलले खायो। ती बुकाले मुलै फेर्न आँट्यो सर, ती रुपियाँ मबाट असुल गर्नु खोज्न लाग्यो। अब मैले भने कि होइन, त्यसले मेरो एग्रिमेन्ट के छ, तेरो मेरो एग्रिमेन्ट भएपछि, तेरो र मेरो डोजरको सम्झौता भएपछि मलाई पैसा कटाए, तेरो मेरो डोजरको सम्झौतै छैन, मैले अर्कोसँग सम्झौता गरेर काम गरिरहेको हुँ, त कसरी मेरो पैसा कटाउँछ है? मेरो 1.5 करोड रुपियाँ मेरो एउटा ल्याएर म लेबरको हिसाब गर्दा भन्ने बेला सर पैसा त्यसको हातमा भयो, त्यसको खातामा पैसा आउने भयो सर। म त उसले टेन्सनै टेन्सन बनाइरहेको छ सर। अझ अहिले के भन्छ भने सर, ल 2-4 लाख रुपियाँ लिने भने 10-20 लाख रुपियाँ लिएपछि म दिन्छु, अरू पैसा मलाई छैन। अब यो राष्ट्रमा सर यो नेपाल सरकारले पनि भोलि बिहान त्यस्तै गरी त्यसले सारा पैसा त्यसले खाने हामी जनताहरू गरिब त्यत्तिकै काम गर्ने त्यत्तिकै छोड्ने अवस्था कानुनमा नियममा त्यही छ भने सर म त्यही गरेर बस्ने सर। सारा जनताहरूलाई पनि म त्यसै गरी ती जनता ल हामी लेबरहरूले काम गरेर पैसा नपाउने निकायमा अहिले कानुन त्यही रहेछ। त्यही कारणले गर्दा म यसरी पागल भएर म माथिबाट आएँ, पैसा मैले कहीँ टुङ्गो लागेन। अब म यसरी आएँ, के गर्ने भनेर म जनताको अगाडि सर म कर जोडेर म त्यो ठाउँमा जानुपर्ने अवस्था आइरहेछ। अब के गर्ने सर, यहीले गर्दा मकन अहिले ठुलो धोका भयो सर। 74 सालको काम हो सर, 74 सालबाट अहिले कति 2 वर्ष 3 वर्ष भयो सर। 74 सालबाट गरिएका काम अहिलेसम्म त्यसले मेरो पैसाबाट त्यसले ब्याजबाट पनि सर यसले चलाइबाट पनि धेरै फाइदा निकालिसक्यो। अहिले के मेरो डोजरले काम गर्यो, मेरो डोजरले काम गरिया, मेरो डोजरको पैसा म कट्टी गर्छु अरे।
तेरो डोजरले काम गरेपछि मेरो सम्झौता देखा, तेरो मेरो एग्रिमेन्ट देखा, यति तैँले सम्झौता गरिया है, ल यति घन्टाको यति दिउँला भनिया है, महिनाको यति दिउँला भनिया है, ल ती पैसा म काट्नु पर्छ, मेरो एग्रिमेन्ट देखाउनु पर्ने सर। अब त्यसको हातमा पैसा पर्छ, मेरै पैसाले त्यो जनताको पैसा हाम्रो पैसा निकालेर सर तिनीहरू डोजर किन्यो। हामीले डोजर किनाउने त हामी हौँ सर। अहिले त्यहीको डोजर पर र्याममै छ, र्याममै तिनीहरूले कति महिनाको 7 लाख कि 8 लाखको दरले सर र्याममै हाल्ला छ। अहिले 1 वर्ष 1.5 वर्ष भएको थियो र्याममै चलाइरहेको। अब खाद्य त्यो ढुवानीको ठेक्का थियो सर, त्यो टिप्पर तिनीहरूले त्यो उहाँमै चलाइरहेको, खाद्यमा चलायो। मैले त्यो चामलको ढुवानी सहित मेरो लेबरमा गएर सर मेरो चामलको ढुवानी सहित गरेँ। ल
तपाईँहरूले राखेको मुद्दा जुन अदालतले के फैसला गर्यो?
अदालतले के फैसला गर्यो भने सर गरिब हुन् दलित हुन् यसरी काम गरिरहेछन् बिच बजारमा, झाडा जङ्गल पनि होइन, खोला नाला पनि होइन, बिच बजारको काम गरिरहेका छन्, नगरपालिकाभित्र काम गरिरहेका छन्, लेबरहरूले पैसा पाउनै पर्छ। अहिले अदालतले के फैसला हानिदियो भने सर यो गरिबहरूको पैसा यसरी खानु मिल्दैन, ल यसले 3 करोडको काम 1.5 करोडमा गरिबहरूलाई यसरी आँखा छलेर दियो, त्यही पैसा पनि किन दिएन? यो नेपाल सरकारको यो कानुन के हो? यो ठेकेदारले ठेक्का पाउँदा बित्तिकै यति फरक गरेर खानुपर्छ? 1.5 करोड गरिबलाई दिएर 1.5 करोड आफूले खाएर त्यही 1.5 करोड पनि गरिबहरूले नपाउने अवस्था के हो? ल यो फैसला राष्ट्रिय बसमा जानु पर्यो, राष्ट्रिय बसमा जानु पर्यो। सारा वो एकजना विकास प्रेमी साथीहरूले राष्ट्रिय बस बनाउनु होला, यी गरिबहरूको यस्तो समस्या छ भनेर सर फैसला त्यसरी हानिदिए।
कुन सडक थियो यो?
यो सडक सर हाम्रो नाग्म गमगडी सडक यो छायाना रारा नगरपालिका वार्ड नम्बर 2 देखि 8 सम्मको हो सर।
कति छ यो सडक? तपाईँहरूले कतिको ठेक्का लिनुभएको?
हामीले सर 1 किलोमिटर थियो 500 थियो, हामीले 1 किलोमिटर 500 मिटरमा लियो सर हामीले ठेक्का, त्यो मर्मत हो सर। सम्पूर्ण त्यो नयाँ रोड होइन सर, हामीले त्यो मर्मत गर्नुपर्ने जुम्ला सडकबाट तिनीहरूले मर्मत कार्यक्रम हालेर सर त्यसरी हामीले गरियो सर। 500 मिटर हाम्रो बजारतिर हो सर।
तपाईँहरूले भने बमोजिम काम गर्नुभयो?
काम सम्पूर्ण गऱ्यौँ त सर। अहिले तिनीहरू 3 करोड 23 लाख रुपियाँ कसरी पायो त सर? हामीले काम बढी गऱ्यौँ भने पायो, 2 करोड 94 लाखको ठेक्का रहेछ सर। अहिले हामीले काम सडकले हामीले काम बढी दिलायो सर। बजारमा 500 मिटर काम गर्ने ठाउँमा सर हामीले 700 गऱ्यौँ, माथि 1000 मिटर गर्ने ठाउँमा सर हामीले झ्यारीतिर 1200-1300 मिटर काम गऱ्यौँ। अब सडकले सरकारले त हामीले मारेको छैन सर। सरकारले के गर्यो भनेपछि काम बढी गरे जनताले गरिबले काम बढी गरे भने सर त्यसरी पैसा बढी नै दिएछ सडकले। अब उहिले के गर्यो भने सर सडकबाट पैसा बढी आयो, अब हामीले त्यही किन घाटा त लागेको छैन सर। त्यसले त 1.5 करोड रुपियाँ पुरै लगेको, त्यसले 1.5 करोड रुपियाँ त्यसले लिइसकेपछि हामी 1.5 करोडमा हामीले त घाटा त मलाई लाग्छ सर, मलाई 15-20 लाख रुपियाँ घाटा लागिरहेछ सर। बर्सातको बेला भयो सर, पानी आउने बेला भयो, ल कति काम आज काम गर्ने बेलुका भत्काइले सर गाडी हिँड्ने बाटो पऱ्यो, पानी आउने सिमेन्टी बगाल्ने बालुवा बगाल्ने, त्यहीकै टिप्परले खाद्यको सर चामल बोक्ने बेला त्यहीकै टिप्परले मलाई 15-20 लाख रुपियाँ त्यहीकै टिप्परले घाटा लगाइरहेको छ। त्यो अर्को गुरु डेढे रहेछ सर, आँखो डेढे गरेको त्यो ठ्याक्कै लिँदो रहेछ सर, त्यो नालीमा लिँदो रहेछ, सारा नाली भत्काइदियो सर। मलाई 15-20 लाख त त्यहीको टिप्परले मात्रै त्यो खाद्य ढुवानी गर्ने त्यहीको टिप्परले मात्रै मलाई घाटा लागेको छ सर। त्यस्तो गर्दा गर्दै पनि सर अहिले के भन्नु लाग्यो भने लौ तँले मेरो डोजरले काम गर्यो, मेरो टिप्परले काम गर्यो भनेर सर तिनीहरूले त्यसै गरिकन त्यसले मेरो सारा पैसा तिनीहरूले त्यसरी थुनिरहेको छ सर। त्यसले जम्मा दिएको सर 8 लाख, 8 लाख पनि कसरी दियो भने सर 2 लाखको सिमेन्टी हाल्यो, 2 लाखको तेल हालिदियो, 4 लाख ताई भाइको। अब 4 लाखमा सर कति रह्यो भनेपछि अब 4 लाख रह्यो, अब 4 लाख आएको जिसिन्दा डाँखाले खाइल्यो 2.5 लाख रुपियाँ, 2.5 लाख रुपियाँ त्यो जिसिन्दा डाँखाले खाइल्यो, ठेक्का मिलाइदिएँ के गरिदिएँ के गरिदिएँ भनेर सर 2.5 लाख रुपियाँ त्यसले खाइल्यो। अब रह्यो मुति कति सर? अब 2.5 लाख त गयो, 2.5 लाख गएपछि सर 4 लाख कति रह्यो? म त 1.5 लाख त रह्यो सर। अब 1.5 लाख रुपियाँले मैले 3 करोड काम कसरी सम्पन्न गरेँ हो सर? अब त्यस्तै गरिकन पनि अहिले यिनीहरूले मेरो आँसु देखेर न सर तेरो देउता मेरो ढेलोभित्र जाने हो भन्यो, मैले हाँडपा थार्पा थाना हाँड, विजयका थाना हाँड, म त्यसरी पनि म लिन सक्छु भनेर सर तेरो देउता मेरो ढेलोभित्र जान्छ भन्यो। मलाई देउताको आवश्यकता छैन, तँ जा मुद्दा दिन्छ जा, मुद्दा दिने पनि दे, जहाँ जान्छ जा, तैँले जे गरे पनि हुन्छ, म तँ जहाँ जान्छ जा भनेर सर यसरी भागेर सर बाहिर आयो। अब अहिले 74 सालको काम हो, 74 75 अहिले त 76 लाग्यो सर। भनेपछि मैले अहिलेसम्म त्यसले मेरो खाएको पैसा त्यसले चलाएको पैसा पनि सर 2-3 करोड त तिनीहरूले 2 करोड त त्यसले असुल गरिसक्यो। अब अहिले म अझ के गरेँ सर, ल 10-20 लाख रुपियाँ लिने भएपछि ले ल, नत्र हुँदैन, म मुद्दा लड्छु, तैँले मुगोमा जिती जुम्लामा म जित्छु, सुर्खेतमा म जित्छु, हिजो त्यहीको दाइ म बसेँ, मेरो साथीहरू बस्यौँ, ल त्यही भन्छ सर म मुद्दा लड्छु, अझ 20 वर्ष लाग्छ, 25 वर्ष लाग्छ भनेर सर मलाई अझ उल्टो धाकधम्की दिइरहेछ, अझ मलाई एउटामा के थर्काइरहेछ। अब मैले के गर्ने सर गरिबले? अब यो निकाय सरकारमा कुनै ठाउँमा हामी गरिबहरूले, हामी दलितहरूले, हामी मजदुरहरूले काम मात्रै गर्ने, कोही ठाउँमा हामीले पैसा पानी नपाउने, निकायमा कानुनमा त्यही छ भने सर हामी यो ठाउँमा हामी बस्ने पनि नै, हामी ठाउँमा खाने पनि नै। ल अब सरकारको नियममा त्यही छ भनेपछि सर हामी त्यसलाई केही भन्नेवाला छैनौँ। सरकारी नियममा ल लेबरहरूले मजदुरहरूले पैसा पाउनु पऱ्यो, गरिबहरूले पैसा पाउनु पऱ्यो, तेरो खाने पैसा खा। अब आखिर त्यसले खानु पर्ने 13% मात्रै रहेछ सर, सरकारी नियममा खानुपर्ने त्यसले 13% रहेछ, सारा पैसा त्यो मेरो रहेछ सर, हामी जनताहरूको कामदारीको पैसा रहेछ। अब यो कार्यालय यो हामीलाई भुलाएर सर अहिले सारा पैसा दुनियाँ त्यसले डबल खाएर पनि सर फेरि 3 करोड आफू खाएर सर मलाई अहिलेसम्म यसरी भुलाइरहेछ। 3 करोड त खाइदियो त सर अहिलेसम्म, त्यो 2 वर्षसम्म त तिनीहरू त त्यो पर्सनले पनि खाइदियो त सर, ब्याजले लगानी लाएर पनि।
तपाईँहरूको माग के हो अब?
मेरो माग सर हामी गरिब त भयौँ, दलित त भयौँ सर, मेरो यति टेन्सन बोझले गर्दा सर मैले के भन्नु खोजेँ भने सर तँ जति खाँदै खा, मेरो एग्रिमेन्ट अनुसारको सर 8 लाख रुपियाँ तैँले पहिला दिइरहे है, 8 लाख रुपियाँ कटाएर अरू पैसा मेरो ओढ दे, मेरो माग दाबी त्यति नै हो सर। मैले मुद्दामा फैसला पनि सर मेरो त्यही हो। मैले तेरो 3 करोड मैले यति काम बढी गरेँ, तेरो पैसा यति बढी छ, तैँले यति खान पाउँदैन, सारा पैसा मैले ल्याएँ भनेर सर मैले माग दाबी गरेको छैन। मैले के भने सर मेरो पैसा मैले 1.5 करोडको पैसा तैँले त मेरो हातमा दिएर मैले लेबर खान बाँड्ने, कोही सावर खान बाँड्ने, कोही टिप्पर ट्र्याक्टर खान दिने, रोलर खान दिने, अर्को दिने, मेरो हात हो, तैँले त्यसरी पैसा किन अड्याउँछ है भन्दाखेरि सर यो यसरी भाग्न लाग्यो। त्यसको घरै पत्ता लगाउन हामीले गाह्रो छ सर, काठमाडौँ भेलीमा कहाँ छ कहाँ छ त्यो घर, त्यो त फोन हानेपछि सर हामी फोनै उठाउँदैन, कोही सरहरूले फोन हानेपछि सर फोनै उठाउँदैन, फोनै रिसिभ गर्दैन। ल कोहीले यो उठायो भने त्यो कारमा हो है, ए ठेकदार त्यो कारमा हो के भने म होइनौ भन्छ सर, त्यसरी फोन ढाकिहाल्छ। अब मैले के गर्ने सर यो निकायमा सर मलाई कसरी बचाउनु पर्ने सर, मलाई कसरी उ गर्नु पर्ने सर, मैले त्यो निकायमा म केही न्याय पाऊँ भनेर सर म यसरी नै पुगिरहेको छु।
हस्, धन्यवाद।
धन्यवाद सर।